हेलो साथीहरू, नमस्ते। म चाहिँ सुरेश पनेरू। आज चाहिँ म कोरियाको एकदमै ऐतिहासिक ठाउँमा आएको छु। मेरोसँग छन् हाम्रो मुकेश पाण्डेजी, यहाँ सदाबहार हिरो होइन, कोरियाका एकदमै पुराना मान्छे हुन्, जो यहाँ यो दरबार पुरानो छ, 600 वर्ष मान्छे अनुसार पुरानो ठाउँ घुम्दै आएले पुराना मान्छे ल्याउनु पऱ्यो होइन। जाने खुण्या सब यहाँका हाम्रा यहाँका मुखिया होइन, सब यिनी भइहाले सब आएका छौँ। एकदमै यो कोरियाको लागि चाहिँ ऐतिहासिक दरबार हो ख्याङबोक दरबार, जो चाहिँ 6 शताब्दी अगाडि बने, 1395तिर बने दरबार रहेछ। आज यही दरबारमा तपाईँलाई म घुमाउन आँट्यो। यही दरबारभित्र के के छन् दृश्यहरू, राजा महाराजाहरूले बसेको रहेछ सुविधाहरू, त्यो म जानकारी दिने तपाईँलाई। तैपछि यहाँ मान्छेको एकदमै चहल पहल त धेरै बाक्लो छन् है। यो मान्छेको चहल पहल एकदमै बाक्लो छ। दरबारको बाहिर स्ट्रक्चर यसो छ। अब भित्रतिर के कसो हुन्छ अगाडिको दृश्य म देखाउनै रहौँलो, हेर्दै रह्या गाइज, स्टे ट्युन। काहीँ गया मसँग बसिराख्या। मान्छेहरू एकदमै बिदा हुनाले चाहिँ कोरियाको नयाँ नयाँ वर्ष सल्लाल हुनाले मान्छे चाहिँ एकदमै धेरै छन् यो भित्र। अब चाहिँ प्रवेश भयो मेरो भित्रतिर। यो भित्रको दृश्यहरू चाहिँ सङ्कलन दार्यो। एकदमै अनौठो अनुभव भइरहेको छ मलाई पनि। आज नयाँ ठाउँमा नयाँ अनुभव लिएको छु। यहाँ चाहिँ अहिले चाहिँ सङ्ग्रहालयको रूपमा दर्ता रहेछ। यहाँ जो चाहिँ हाम्रो नेपालमा नारायणी राजदरबार थियो, सङ्ग्रहालय बनाएको छ। त्यसरी यो पनि अहिले चाहिँ सङ्ग्रहालय भइसकेको छ, किनकि कोरियामा राजतन्त्र पनि हटिसकेको छ, गणतन्त्र आइसकेको छ। यहाँ पनि डेमोक्रेटिक मुलुक हो। हेर्ने ठाउँ कहाँ कहाँ छ, के के छ, हेर्दै रहौँला।
यो डाँडामा पहिला सेन्ट्री हुने गर्थ्यो।
यो डाँडामा सेन्ट्री, यो डाँडा त पुरा एकदमै टापु रहेछ होइन। यो भित्र चाहिँ पुरा हानबोक ड्रेस, यो चाहिँ कोरियन एकदम ट्रेडिसनल ड्रेस लगाएर मान्छे आउनान् होइन। तम चाहिँ धेरै मान्छेलाई यो ड्रेसमा देख्न सक्नुहुन्छ। र यो ड्रेस लगाइसकेको छ। यहाँभित्र इन्ट्री चाहिँ फ्री हुन्छ जस्तो लाग्छ मलाई होइन, जस्ट फन्नी पार्ट। तर चाहिँ इन्ट्री चाहिँ फ्री छ यो भित्र। इमिल होलो हो काहीँ यो ट्याक्क बनाए होलो के हिट्टे ठाउँ।
आउँदैन महिला चित्त।
Did you have a good time in Gyeongbokgung Palace? As all the gates of Gyeongbokgung Palace will be closed at 5 o'clock.
यो चाहिँ ख्याङबोक दरबारको मुख्य पार्ट यही हो होइन। कुनै दिन यहाँ चाहिँ यहाँका राजा मन्त्रीहरूको बैठक यहीँ चल्नुहुन्थ्यो होइन, यहीँ हुन्थ्यो र यहीँदेखि यहाँको शासन हुन्थ्यो होइन। यहाँको चाहिँ एकदमै भव्य चाहिँ वास्तुकला चाहिँ अहिलेसम्म पनि छ। यो चाहिँ 13औँ शताब्दीमा बने, अहिले पनि जस्ताको तस्तै छ। काठ ढुङ्गाको रङ रङ्गनहरू संयोजन एकदमै राम्रो बनाएको रहेछ यो भित्र चाहिँ। म चाहिँ यसैको प्राङ्गणमा छु। नेपालबाट आएर एउटा जहाँ हाम्रो देश पनि राजतन्त्र थियो कुनै दिन 20 वर्ष अगाडि, तर आज राजतन्त्र हाम्रो देशमा छैन। तर अहिले कोरियामा पनि राजतन्त्र छैन, तर राजतन्त्र नभएले राजाको दरबारमा चाहिँ आज भ्रमण गर्नु पाएका छौँ। एकदमै आफूलाई मैले सौभाग्यशाली ठानेको छु। यो चाहिँ होइन, मेरो चाहिँ एकदमै गर्वको कुरा हो। के आज मलाई के फिल भइरहेको छ भने लगभग 500-600 वर्ष पुरानो ठाउँमा यहाँ उभिएको छु होइन। म इमेजिन गर्दाखेरि 500-600 वर्ष अगाडि यहाँ कस्तो होला त, यहाँदेखि शासन गर्दै भने त एकदमै अजिब अजिब टाइपको मलाई फिल आउनु छ होइन। र नारायण दरबार अगाडि म कुनै दिन यसरी उभिएर मैले त्यहाँ पनि भिडियो बनाएको थिएँ। र मैले चाहिँ भित्र जाने टिकट पाएँ, तैपनि म बाहिरदेखि चाहिँ भिडियो बनाउनु आँट्यो अहिले चाहिँ। मेरो यो पछाडि चाहिँ एउटा ठुलो पहाड देखिन्छ होइन। यो पहाडको किनारमा जुन चाहिँ परम्परागत शैलीमा सजिएको यो दरबार रहेको छ। यो चाहिँ म इमेजिन गर्दाखेरि कि कसो होला कि कुनै दिन यत्रो पहाड छ होइन, विशाल पहाडको छेउमा होइन, यत्रो शान्त व्यवस्थित होइन, जसले चाहिँ ऐतिहासिक चाहिँ ऊर्जा बोक्या चाहिँ यो दरबार छ हैन, त्यसले चाहिँ एकदमै यहाँ कोरियाको चाहिँ अहिले जति विकास भएले एकदमै विकासले छलाङ मारेले, तर चाहिँ यसले आफ्नो चाहिँ पुरातात्विक सम्पदाहरूलाई चाहिँ उस्तै कायम राखेको छ। यसको यो दरबार हैन, अनि यसको किनारेमा पहाड, ठुलो पहाड हैन, लाई पनि व्यवस्थित राखेर यहाँ कुनै भवन, ठुला भवनहरू देखिन सकिँदैन कि हाम्रो यहाँ हैन। पछाडितिर एकदम जहाँको तहै राखेको छ अहिलेसम्म। तबलै चाहिँ यहीँको चाहिँ ठुलो सम्मान भया जो मलाई चाहिँ भान हुन्छ। त्यही कोरियालीहरू विकासमा त अगाडि भइहाल्ले, आफ्नो यहाँको सम्पदा जुन थियो त्यहीको चाहिँ अहिलेसम्म पनि जहाँतहै होला जस्तो लाग्छ मलाई चाहिँ। यहाँ कुनै पनि ठुल्ठुला बिल्डिङहरू छैनन्, यो आसपासमा ठुल्ठुला संरचनाहरू बनेका छैनन् हैन, भन्नाले यो चाहिँ सम्मान दिएको मलाई चाहिँ फिल हुन्छ। त यसैमा झन् कोरियनहरू यहाँ आउने बित्तिकै त अगाडितिर देख्न सक्नुहुन्छ धेरै कोरियनहरू हैन, आफ्नो परम्परागत ड्रेसहरूमा सजिएर आएका छन् हैन। यो भित्र चाहिँ ऊ परम्परागत ड्रेसमा मान्छेहरू हिँडिरहेका छन्, कसैले तरवार बोकेका छ, हतियारहरू पनि हात साथमा त्यस्तै स्टाइलका वेशभूषामा मान्छे आउन अरे हैन। यो चाहिँ यहाँको लागि चाहिँ एकदमै सांस्कृतिक गर्व अरे चाहिँ स्पष्ट रूपमा देख्न सक्नुहुन्छ तम चाहिँ। सुझाव के छ भने एकदम चाहिँ भिडभाड मन पराउन हैन, एकान्त शान्त ठाउँ मन पराउँछ, सहरको कोलाहलबाटै एकदमै टाढा आनन्द ठाउँ, मनोरम ऐतिहासिक ठाउँमा आफ्नो चाहिँ अनुभव चाहिँ साट्नु खोज्नुहुन्छ भने यो ठाउँ चाहिँ एकदमै उचित हुन्छ मलाई लागि। यहाँ चाहिँ एकदमै फोटो खिच्नको लागि हैन, इतिहास जान्ने मन छ, फोटो जो खिच्ने मन छ हैन, अथवा यहाँको वास्तुकला बुझ्ने मन छ हैन, परिवार साथीभाइहरूसँग घुम्ने मन छ भने चाहिँ कोरिया आए बेला चाहिँ यो ठाउँ चाहिँ मिस नगर्नुपर्ने ठाउँ जस्तो लाग्छ मलाई चाहिँ। किनभने यहाँको चाहिँ जो चाहिँ यहाँको वातावरण छ एकदमै पिसफुल छ हैन, मान्छेहरूको उपस्थित पनि एकदमै बाक्लो हुने अरेको छ उसरी। त्यही भएर यो ठाउँ चाहिँ एकदमै छुटाउनु पर्ने ठाउँ चाहिँ मलाई लाग्छ है। ल भयो, इसी भयो हो।
आजै बस्या।
हँ? कसी भयो कुरा त मन्नाको यार, बर्बाद हो।
एकदम ठिक छ। यो हामी दरबार परिसरमा पुगिसकेका छौँ। अब दोस्रो दिन हामी एकदम राम्रो तयारीका साथ आउनेछौँ।
फेरि आउनेछौँ।
फेरि आउनेछौँ र हानबोक लाएर नाच्नेछौँ।
हानबोक लाएर नाच्ने पनि हाम्रो प्लान छ। तर आजको यति भयो। ल, ओके गाइस,
आज समयको अभावले हामी फर्किनुपर्ने भयो।
समयको अभावले यही ठाउँमा अब चाहिँ अर्को दिन चाहिँ फुल तयारीका अनुसार अब नयाँ भिडियोमा आउनेछु। अब अर्को भ्लग कहाँको बनाउँछ, स्टे ट्युन गाइस, हेर्दै रह्या। आजको हानबोक दरबारतिर यसै भयो होइन, तैपनि मैले ब्याकग्राउन्डहरू तपाईँलाई देखाएको थिएँ। Stay tune, okay, bye bye guys.